सबैलाई जय मसीह ख्रिस्टीय अभिवादन। आज तपाईहरुको बीचमा म फेरि पनि चेलापनको विषयमा हामीले कसरी चेला बनाउने, ख्रिस्टमा रहेर हामीले कसरी चेला बनाउने भन्ने कुरा आज म तपाईको बीचमा बोल्न गइरहेको छु। र येशू ख्रिस्ट पनि बौरी उठे पश्चात आफ्नो चेलाहरूलाई भेला गरिकन उहाँले जुन ठाउँमा भेला भएर बस्नु भन्नुभयो त्यो ठाउँमा गएर आफ्नो 12 जना चेलाहरूलाई यो कुरा भन्नुभयो, जाऊ, मत्ती 28:18, 19 अनि 20 मा जाऊ सारा संसारमा अनि सारा जातिहरू र सारा देशहरूमा जाऊ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र चेला बनाऊ अनि जगतको अन्त्यसम्म म तिमीहरूको साथमा रहन्छु भनेर प्रभु येशूले भन्नुभयो। अनि चेलाहरूलाई प्रभुले पृथ्वीमा यो सन्देश, अन्तिम आदेश भन्छ, यो चाहिँ आदेश हो, यो चाहिँ सन्देश होइन, यो चाहिँ आदेश। आदेश भनेको चाहिँ तिमीहरूले गर्नै पर्छ अनि मात्रै स्वर्गको राज्य अगाडि बढ्छ भनेर प्रभु येशूले अन्तिम आदेश आफ्नो चेलाहरूलाई जारी गरेर जानुभयो। अनि यो आदेश चाहिँ आफ्नो चेलाहरूले काँधमा बोकेर हिँड्यो प्रियहरू। अनि जहाँ जहाँ गए उनीहरूले चेला बनाउन थाले। पत्रुस, पावल, तपाईहरुले हेर्नुहुन्छ भने यी चेलाहरू चाहिँ अन्तिम स्वर्गसम्म रहिरहने चेलाहरू थिए। 24 धर्मगुरुहरू मध्येका 12 जना चाहिँ यी प्रेरितहरू हुन् प्रियहरू। अनि बाइबलविदहरूले यो कुरा पनि भन्छ, पावल पनि ती 12 जना प्रेरितहरूमा गनिए, तर ऊ चाहिँ बाहिर स्तम्भ भए भन्छ, ऊ चाहिँ बाहिरी। अनि म तपाईँलाई यो भन्न चाहन्छु, चेलाहरूले चाहिँ प्रभु येशूको दर्शनलाई बोकेर हुन्छ, प्रभुको भिजनलाई बोकेर हिँडेको हुन्छ। अनि ती प्रेरितहरूले जब येशूको आदेशलाई माने, अनि यो आदेश मान्नको लागि चाहिँ प्रभुको वचनमा रहनलाई एकदमै खाँचो छ। अनि प्रभुले भन्नुभएको छ यूहन्ना 8:31 मा, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू मेरो चेला हौ भन्ने प्रमाणित हुनेछ भनेर प्रभुले भन्नुभयो। यूहन्नाको पुस्तक 17:14 भन्नुभयो, मैले यिनीहरूलाई मेरो वचन दिएँ। यूहन्ना 17:17 भन्यो, प्रभु यिनीहरूले सत्य कुरो बुझोस् ताकि तपाईँको वचन सत्य छ भन्नुभयो। अनि जब यो चेलाहरूमा चाहिँ परमेश्वरको वचन रहन्छ, त्यो वचनले चाहिँ चेलाहरूलाई चाहिँ स्वतन्त्र पार्छ। पत्रुसले जबसम्म परमेश्वरको वचन बुझेन, ऊ चाहिँ बन्धनमा थियो। उसले प्रभु येशूलाई खुदलाई पनि इन्कार गर्यो। त्यही व्यक्ति जब येशूको वचन बुझ्यो अनि उसले काँधमा बोकेर वचन स्वतन्त्र भएर ऊ हिँडे, त्यस पछाडि ऊ फ्रिडम भयो प्रियहरू। जब येशूको वचन बुझ्छ त्यसले चाहिँ स्वतन्त्र बनाउँछ। चेलाहरूले मात्रै यो पृथ्वीलाई, यो संसारलाई फाड्न सक्ने हो भने, यो संसारलाई फाड्न सक्ने हो, संसारलाई उलटपुलट गर्ने हो भने एउटा येशूको चेलाले मात्रै गर्छ। अनि येशूको चेला चाहिँ ऊ चाहिँ पूर्ण रूपले येशूमा समर्पण भएको, येशूको लागि संसारको लागि ऊ मरेको हुन्छ। तिमीहरूको जीवन ख्रिस्टमा लुकाइएको छ, तिमीहरू मरेका छौ भन्ने कुरा चाहिँ यसमा पुरा हुन्छ। अनि लुकाको पुस्तक 9:23 म तपाईँहरूलाई पढ्न चाहन्छु। यदि तिमीहरू मेरो पछि लाग्छौ, यदि तिमी मेरो पछि लाग्छौ भने चाहिँ आफूले आफूलाई इन्कार गर अनि क्रुसलाई उठाऊ अनि मात्रै मेरो पछि लाग। संसारको लेखी होइन, तिमीहरू संसारको लेखी चाहिँ पापको लेखी तिमीहरू टोटली मरेका छौ र ख्रिस्टको लागि तिमीहरू जिउनु भनेर प्रभुले भन्नुभएको। सारा संसार हात पारे तापनि तिमीले आत्मा गुमायो भने के लाभ हुन्छ भनेर प्रभु येशूले भन्नुभयो। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ र म जहाँ गए तापनि यो पृथ्वीमा चेला बनाउनु। आज एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। यत्तिको तपाईँहरू सेवाकाई गरिरहनु भएको होला, कोही 10 वर्ष हुनुभयो, कोही 5 वर्ष हुनुभयो, कोही 15-20 वर्ष हुनुभयो होला। के तपाईँको आज असल चेला छ? यो प्रश्न आज तपाईँलाई, किनभने चेलापन चाहिँ स्पिरिचुअली एउटा आत्मिकी छ चेलापन चाहिँ, रहिरहने चेलाहरू। अनि प्रभुले भन्नुभएको छ यूहन्ना 15 अध्यायमा के भनेको छ भने, तिमीहरू ममा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ, तिमीहरू ममा रह्यौ भने मात्रै तिमीहरूले फल फलाउन सक्छौ। अनि चेला चाहिँ उहाँमा रहन्छ प्रियहरू। त्यो भएको कारणले आज यो पृथ्वीमा तपाईँले चेला बनाउनु हो भने चाहिँ ख्रिस्टमा रहेर तपाईँले चेला बनाउनु। पावलले यसरी भनेको छ, म जिउँदिनँ तर म जे गरौँ भन्छु त्यो गर्दिनँ, जे नगरौँ भन्छु त्यो चाहिँ गर्न पुग्छु, तर त्यो म भित्र भएको पाप हो भन्यो। जब यीशु ख्रिस्टको खातिर ऊ चेला बन्यो, असली चेला बन्यो, उसले के भन्न थाल्यो भने, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट म भित्र जिउनुहुन्छ। पावललाई उसले भन्यो, तिमोथीलाई उसले के भनेको छ भने, तिमी मेरो प्रिय छोरा भनेको छ, प्रिय छोरा, प्रभुमा तिमी मेरो छोरा हो भनेर भनेको छ। पहिलो तिमोथी 1:25 अध्यायमा तपाईँले त्यो पाउनुहुन्छ। अनि यो कुराले चाहिँ के देखाउँछ भने, पावलले तिमोथीलाई मेरो अनुसरण गर हेर, किनभने मैले ख्रिस्टको अनुसरण गरेको छु भनेर भनेको छ। त्यो कारणले पृथ्वीलाई यदि प्रभुको किङडममा, प्रभुको राज्यमा जित्ने हो भने, पृथ्वीको मानिसहरूलाई प्रभुको राज्यमा जित्ने हो भने तपाईँले अब चेला बनाउन थाल्नुहोस्। चेला चाहिँ एउटा आत्माबाट आएको, जन्मेको हुन्छ। फिजिकली सन्तानले चाहिँ तपाईँलाई धोका दिन सक्छ, तपाईँलाई डिप्रेस ल्याउन सक्छ, तपाईँलाई चिन्ता फिक्री ल्याइदिन सक्छ, समस्या उत्पन्न गराइदिन सक्छ, तर आत्माबाट आएको जन्मेको चेलाहरू तपाईँसँग जोडिँदै गर्दाखेरि चाहिँ, त्यो जोडिँदै गर्दाखेरि पृथ्वीमा राज्य स्थापना, प्रभुको राज्य स्थापना हुन्छ। अनि प्रभु येशूले मरेर बौडिएर अकाट्य प्रमाणहरूद्वारा बौडी उठ्नुभयो। त्यस पछाडि आफ्नो चेलाहरूसँग रोटी खानुभयो, माछा खानुभयो, त्यस पछाडि ख्रिस्टको राज्यको सुसमाचार प्रचार गर्नुभयो। अनि यो राज्यको सुसमाचार चाहिँ कसले बोकेको हुन्छ? स्वर्ग अनि पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, जाऊ सारा संसारमा गएर चेला बनाऊ भन्नुभएको छ प्रभुले। प्रकाश 1:18 के भनेको छ भने, हेर म मरेको थिएँ, अब म सदाको लागि जीवित भएको छु, मृत्यु र पातालको साँचा मसित छन्। त्यसकारणले यीशुले भन्नुभयो, अब यो साँचा मैले तिमीहरूलाई दिएको छु, तिमीहरूले सबै कार्य गर्न सक्छौ। त्यो चाहिँ यो पृथ्वीमा कार्य गर्न सक्ने चाहिँ एउटा चेलाले मात्रै हो। विश्वासी सबैजना छ, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई भर गर्ने, आशा गर्ने, त्यो चाहिँ एउटा बोलाइएको मात्र हो प्रियहरू। तर चेला, सेलेक्टेड पर्सन चाहिँ प्रभु यीशुको चेला मात्रै हो प्रियहरू। त्यो चेलाले मात्रै यो पृथ्वीमा उलटपुलट गर्न सक्छ, पृथ्वीलाई फाँडिदिन सक्छ, पृथ्वीमा विजय प्राप्त गर्न सक्छ, जो चाहिँ येशूसँगै येशू जस्तै गरी जिउँछ। अनि म आज तपाईँलाई भन्न चाहन्छु, हरेक व्यक्तिको एउटा चेला तपाईँले बनाउनुहोस्। के तपाईँ स्वर्गमा जाँदै गर्दाखेरि प्रभुले भन्नु, तैँले चेला बनाइस् भन्दा, ओहो बनाएन नि, के हामीले खाना मात्रै खाने, के पृथ्वीमा लुगा मात्रै लगाउने, ठुल्ठुलो बिल्डिङमा मात्रै बस्ने? यो पृथ्वीमा बस्दा नै कार्य गर्ने चाहिँ चेला बनाउने हो प्रियहरू। यो चाहिँ स्वर्गको धन हो। हरेकको एउटा चेला भयो भने तपाईँलाई हरेक परिस्थितिमा त्यो चेलाले चाहिँ तपाईँले भन्दा शक्तिशाली काम गर्छ। यदि तपाईँ अमरत्व, म मरेर पनि मेरो कार्यहरू चाहिँ रहिरहोस् पृथ्वीमा भन्नु छ भने तपाईँ ख्रिस्टलाई पछ्याउनुहोस् र तपाईँले एउटा आफ्नो चेला जन्माउनुहोस्, जसरी पावलले तिमोथीलाई जन्मायो। हस्, धन्यवाद। आज म यही तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी जहाँ भए तापनि प्रभु येशूले दिनुभएको अन्तिम आदेशलाई मानौँ अनि चेला बनाऊ, प्रभु येशू जस्तै गरी जिउन सिकाउँ। त्यहाँ चाहिँ प्रभु पवित्र आत्माले काम गर्नुहुनेछ अवश्य पनि। हस्, धन्यवाद सबैलाई। जय मसीह।